आजको राशिफल।
हरि ओम। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। आदरणीय दर्शकवृन्द, शुभ प्रभात, नमस्कार। म पण्डित लक्ष्मण पौडेल तपाईहरु सबैलाई आजको यस पवित्र दैनिक राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज मिति विक्रम सम्वत 2083 साल भदौ 3 गते बुधबार, तदनुसार अगस्त 19 2026। आज सूर्योदय बिहान 5:36 हुनेछ भने सूर्यास्त साँझ 6:38 हुनेछ। आज साउन शुक्ल पक्ष सप्तमी तिथि स्वाति नक्षत्र बिहान 7:04 रहनेछ भने त्यसपछि विशाखा नक्षत्र रहनेछ। आज ब्रह्मयोग राति 3:58 रहनेछ भने गरकरण रहेको छ। आज चन्द्रमा तुला राशिमा रहनेछन्। आज तुलसीदास जयन्ती पनि रहेको छ। तुलसीदास जयन्तीको अवसरमा भगवान श्रीरामको स्मरण, धार्मिक ग्रन्थको अध्ययन तथा सत्कर्ममा समय दिन शुभ मानिन्छ। पण्डित श्री तिरुपति मिश्रज्यूले तयार पार्नुभएको आजको राशिफल सुरु गरौँ।
मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज आफ्नो समयलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नुभयो भने धेरै काम सजिलै पुरा हुनेछन् भने अरूको काममा धेरै समय खर्च गर्नुभन्दा आफ्ना प्राथमिकतालाई अघि राख्नु उपयुक्त हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ बदामी रहेको छ।
वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि धेरै दिनदेखि टुङ्गो लगाउन खोजेको एउटा विषयमा प्रगति देखिनेछ। सानो प्रयासलाई निरन्तरता दिनुभयो भने राम्रो नतिजा प्राप्त हुनेछ। अरूको हतारमा आफूलाई नभगाउनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ कलेजी रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज आफन्तहरूको आगमनले घरमा रमाइलो वातावरण बन्नेछ। परिवारसँग बसेर गरेका कुराले मन हल्का बनाउनेछन्। पुरानो योजना फेरि अगाडि बढ्न सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हरियो रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज धेरै ठाउँमा आउजाउ हुन सक्छ। नयाँ व्यक्तिसँग चिनजान बढ्नेछ र त्यसबाट उपयोगी जानकारी प्राप्त हुन सक्छ। बोलेको भन्दा सुनेको कुरा बढी काम लाग्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो रहेको छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि घरका आवश्यक काममा खर्च हुन सक्छ। सोचविचार गरेर खर्च गर्नुभयो भने पनि सहज हुनेछ। अनावश्यक कुरामा पैसा खर्च नगर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो रहेको छ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज आफूले दिएको वचन पुरा गर्ने प्रयास गर्नुहोस्। यसले तपाईप्रतिको विश्वास अझ बलियो बनाउनेछ र नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि देखिनेछ। व्यवहारमा नम्रता राख्नुहोस्। आजका लागि शुभ अङ्क 9, शुभ रङ सुनौलो रहेको छ।
तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज धेरै समयदेखि थन्किएको काम मिलाउने सोच आउन सक्छ। एकपछि अर्को काम सकाउँदै जाँदा मन पनि हल्का हुनेछ। आज नयाँ काम सुरु गर्नुभन्दा पुराना काम पुरा गर्नु उपयुक्त देखिनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ खैरो रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज मन मिल्ने व्यक्तिसँग भेटघाट हुनेछ। लामो समयपछि भएको कुराकानीले सम्बन्ध अझ नजिक ल्याउनेछ। सानो सहयोगले पनि ठुलो खुसी दिन सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी रहेको छ।
धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज कसैले तपाईँको सुझाव खोज्न सक्छ। अनुभवका आधारमा दिएको सल्लाह उपयोगी पनि बन्नेछ। शान्त स्वभावले धेरै कुरा मिलाउन सकिनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो रहेको छ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि दैनिकी कामभन्दा फरक केही गर्ने इच्छा जाग्न सक्छ। नयाँ ठाउँ घुम्ने, नयाँ स्वाद चाख्ने वा नयाँ अनुभव लिने अवसर पनि मिल्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ केसरी रहेको छ।
कुम्भ राशि
कुम्भ राशि हुने महानुभावहरूका लागि घर वा कार्यस्थलमा नयाँ योजना बन्न सक्छ। सबैको विचार सुनेर निर्णय गर्दा राम्रो हुनेछ। मिलेर अघि बढ्दा धेरै कुरा सहज रूपमा मिल्नेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो रहेको छ।
र अन्तिममा मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज पुरानो साथी वा आफन्तसँग अचानक भेट हुन सक्छ। सामान्य कुराकानीले पुराना सम्झना ताजा बनाउनेछ। धेरै दिनदेखि टार्दै आएको व्यक्तिगत काम पुरा गर्न सकिनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ बैजनी रहेको छ। प्रिय दर्शकवृन्द, राशिफलले सम्भावित सङ्केत मात्र दिन्छ, तर जीवनको वास्तविक सफलता सत्कर्म, सकारात्मक सोच, धैर्य र निरन्तर प्रयासमा निर्भर हुन्छ। त्यसैले भगवानप्रतिको आस्था कायम राख्दै असल कर्मको मार्गमा निरन्तर अघि बढिरहनुहोला। यही शुभकामनाका साथ आजको राशिफल कार्यक्रमबाट म पण्डित लक्ष्मण पौडेल बिदा हुन्छु। फेरि भोलि नयाँ राशिफलका साथ भेट हुनेछ। तबसम्मका लागि अस्तु नारायण।